शुभ बिहानी समस्त श्रोता एवं दर्शकगणलाई हार्दिक नमन गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोता एवं दर्शकगणको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। मेरो भिडियो अन्त्यसम्म हेर्ने धैर्यता गरिदिनुहुनेछ भन्ने मैले आश गरेको छु। विक्रम सम्वत 2082 साल वैशाख 18 गते बिहिबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। सन् 2025 5 महिना 1 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य उत्तरायणी वसन्त ऋतु। सूर्योदय बिहान 5:27, सूर्यास्त बेलुकी 6:37 हुनेछ। वैशाख शुक्ल चौथी तिथि 27:40 पला उपर पञ्चमी रहेको छ। मृगशिरा नक्षत्र 34:54 पला उपर आराध्रा रहेको छ। अतिकण्ठ योग 19:45 पला उपर सुकर्म रहेको छ। वाणिज्यकरण 0:52 पला उपर भद्रा र बाबाकरण रहेको छ। बिहान 7:58 चन्द्रमा बिर्ख उपर मिथुनमा जानेछन्। जहाँसम्म मिथुनमा चन्द्रमाको गोचर छ, पश्चिम यात्रा शुभ रहनेछ। जब पञ्चमी तिथि आरम्भ हुनेछ तब पश्चिम यात्रा अशुभ रहनेछ। दाहिने चन्द्रमा पारेर दक्षिण यात्रा गर्न सक्नुहुने छैन, किनभने आज बृहस्पतिबार हो। राहुकाल दिउँसो 1:30 देखि 3 बजेसम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। शुक्ल पक्षको चन्द्रमा अहिले वाणी लाभ बन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक, परिवारजन, इष्टमित्र, बन्धुबान्धव र सरकारला पक्षबाट महत्त्वपूर्ण उपलब्धिहरू हासिल पार्नुहुनेछ। विगतको तुलनामा बोली प्रभावकारी रहनेछ। बोलीबाटै महत्त्वपूर्ण काम सम्पन्न हुनेछ। मिष्ठान्न भोजनको अवसर छ। आज तपाईँका लागि फलिफापूर्ण छ। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तीर्थ राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्न लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक विगतको भन्दा प्रतिफलहरू, प्रगतिका सङ्केतहरू बढी नै महसुस गर्नुहुनेछ। शारीरिक मानसिक स्फूर्ति बढ्नेछ। हिक्मत, साहस, मेहनत, परिवारजन, इष्टमित्र, बन्धुबान्धव सबैको सहयोग विगतको तुलनामा बढी नै रहनेछ। नयाँ र पुराना क्रियाकलाप साथै स्वदेश विदेशमा क्रियाशील समस्त जातकका लागि आज उन्नति र प्रगतिको दिन हो। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले बिहे भन्दछ, तर विदेशमा क्रियाशील नयाँ र पुराना क्रियाकलापमा संलग्न समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले विगतको भन्दा बढी नै सहयोग गर्नेछन्। स्वदेशमा रहनुहुने जातकको वैदेशिक योगको चान्स त राम्रै छ, तर स्वदेशमा क्रियाशील विभिन्न क्षेत्र, पेसा, व्यवसायमा संलग्न जातकहरू विगतको भन्दा प्रतिफल कम प्राप्त हुनेछ। लगानी गरिएका परियोजनामा सोचे आँटे अनुसार प्रतिफल प्राप्त नहुन सक्छ। साथै आपसमा मनमुटाव र वैमनस्यता पनि बढ्न सक्छ। चलाखीका साथ चल्नुहोला। मिथुन राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले जय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। समाजमा मान सम्मान, प्रतिष्ठा बढ्नेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। दाजु दिदी र मान्यजनहरूको सहयोगमा विगतको भन्दा बढी नै प्रतिफल प्राप्त हुनेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक नयाँ इष्टमित्रसँग सम्बन्ध विस्तार हुनेछ। इष्टमित्रकै माध्यमबाट महत्त्वपूर्ण काम सम्पन्न हुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नुका साथै जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग रहनेछ। छोटो यात्राको सम्भावना छ। सिंह राशिका जातकको सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि शुक्ल पक्षको चन्द्रमा हो। नौ चन्द्रमाको गोचर छ। यसले धर्मलाभ भन्दछ। विगतको भन्दा धार्मिक, सामाजिक, आर्थिक क्षेत्रमा सहभागिता र उपलब्धिहरू बढी नै प्राप्त हुनेछ। विगतको तुलनामा पिताजन, गुरुको सहयोगमा अभिवृद्धि हुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नाले मन प्रसन्न रहनेछ। सदा कन्या राशिका जातकले ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक सकभर नयाँ काम आरम्भ नगर्दै राम्रो, गर्नै परे शुभ साहित्य र शुभ शगुनको प्रयोग गर्नुहोला।
यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा विघ्न बाधा र कठिनाइहरू आउन सक्नेछन्, चलाकीका साथ गर्नुहोला। खानपिनमा खराबीको कारण तल्लो शरीर सम्बन्धी एवं गुप्ताङ्ग सम्बन्धी समस्या हुन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक दाम्पत्य जीवनमा प्रेम सद्भाव साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलापमा उल्लेख्य प्रगति हुनेछ। सोचे आँटेका कुराहरू पुरा हुनाले मन प्रसन्न रहनेछ। समाजमा मान सम्मान प्रतिष्ठा बढ्नुका साथै सरकारवाला पक्षबाट महत्त्वपूर्ण उपलब्धिहरू हात लाग्नेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। धनु राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू आज तपाईँको कम्पिटिसनको क्षेत्र मजबुत छ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। शत्रुहरू सलबलाए पनि निस्तेज हुनेछन्। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले आकस्मिक लाभ भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक पराक्रम साहस उत्साह उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। विशेषतः शिक्षा सन्तान र सेयर बजारसँग सरोकार राख्ने क्षेत्रमा क्रियाशील जातकहरू अन्य क्षेत्र पेसा व्यवसायभन्दा बढी नै लाभान्वित हुनुहुनेछ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक विशेषतः माता भूमि र वाहनसँग सरोकार राख्ने क्षेत्रमा सकभर नयाँ काम नगर्दै राम्रो गर्नै परे शुभ साहित्य र शुभ सगुनको अनिवार्य परे गर्नुहोला। अन्य क्षेत्र पेसा व्यवसाय नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू विगतको भन्दा प्रतिफलहरू कम प्राप्त हुनेछ। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी रहन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक जय जयकार हुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। हिक्मत साहस मेहनत मजबुत रहनेछ। भाइ बहिनी श्रमिकहरूको उल्लेख्य सहयोग रहनेछ। तपाईँका लागि आजको दिन फलिफापूर्ण छ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।